विवादित व्यापारी मीनबहादुर गुरुङले एमालेको पार्टी कार्यालयलाई जग्गा दिने र भवन पनि बनाइदिने विषयको आलोचना गरेपछि नेता भीम रावललाई पार्टीबाट निष्कासनसहित दुई नेतालाई निलम्बन गरिएको घटना सेलाउन नपाउँदै एक पूर्व सांसदलाई निलम्बन गरिएको छ। केन्द्रीय नेत्री बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीबारे सार्वजनिक रूपमा आवाज उठाएकै आधारमा कोशी प्रदेशसभाका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्कीलाई पनि 6 महिनाका लागि पार्टीका सबै जिम्मेवारीबाट निलम्बन गरेको छ। पुस 27 गते बसेको कोशी प्रदेश कमिटिको बैठकले कार्कीलाई 6 महिनाका लागि निलम्बन गरेको एमाले कोशी अध्यक्ष घनश्याम खतिवड़ाले बताएका छन्। उनलाई मंसिर 16मा एमाले कोशी अध्यक्ष खतिवड़ाले 3 दिनभित्र जवाफ दिन स्पष्टीकरण पत्र पठाएका थिए। तपाईको नामको फेसबुक आईडीबाट पार्टी नेतृत्व विरुद्ध लगातार अभिव्यक्ति आइरहेको छ, त्यो फेसबुक आईडी तपाईको हो कि होइन, हो भने तपाईलाई किन कारबाही नगर्ने भन्दै अध्यक्ष खतिवड़ाले कार्कीलाई स्पष्टीकरण सोधेका थिए। कार्कीले 3 दिनको समयसीमा घर्केपछि मात्रै स्पष्टीकरण बुझाएका थिए। उनको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै प्रदेश कमिटिले कार्कीमाथि कारबाही गरेको हो। स्ट्याटस पनि निरन्तर लेख्नुभयो, अरू पनि कारण थिए। एमाले कोशी प्रदेश कमिटिका नेताले भनेका छन्, केही दिन अघि प्रदेश कमिटिको सचिवालय बैठकले 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। प्रदेश कमिटी बैठकले अनुमोदन गर्यो। पुस 27 र 28मा एमाले कोशी प्रदेश कमिटी बैठक बसेको थियो। हालका मुख्यमन्त्री हिक्मत कार्की, पूर्व मुख्यमन्त्रीहरू राजेन्द्र राई र शेरधन राईहरूसँगै अनेरा सभ्यूमा काम गरेका कार्की 2074 को प्रदेशसभा निर्वाचनमा उदयपुरको क्षेत्र नम्बर 1 को 1बाट प्रत्यक्ष निर्वाचित भएका थिए। ओली समूहकै नेता भए तापनि कार्की प्रदेश सभामा जनसरोकारका मुद्दा उठाइरहने सक्रिय सांसद मध्ये पर्छन्। एमाले प्रदेश संसदीय दलको सचेतक पनि भएका उनी उदयपुर एमालेका पूर्व उपाध्यक्ष समेत हुन्। तर अहिले उनी कमिटी विहीन अवस्थामा छन्। अध्यक्ष ओली विरुद्ध फेसबुकमा लेखेको आधारमा कारबाही भोग्ने नेताहरूको सूचीमा अहिले कार्कीको नाम पनि थपिएको छ। I am with Bhim Rawal, Vidya Pandey र उषा किरण तिम्सेना ह्यासट्याग राख्दै कार्कीले लेखेका थिए, के स्पष्टीकरण सोध्छौ? व्यापारीसँग जग्गा दान लिएर पार्टी भवन बनाउन गलत हो। यस्तो कार्यले जनताप्रति उत्तरदायी राजनीतिलाई स्खलित बनाउँछ। यो कार्यले देशभरिका एमाले जनको भावनामाथि कुठाराघात मात्रै भएको छैन, हुर्मुत पनि लिएको छ। त्यसैले यस्तो कार्यको हामीले विरोध गरेकै हो। तिमीले स्पष्टीकरण सोधे पनि नसोधे पनि हामी यस्ता प्रवृत्ति र चरित्रको विरोध गरि नै रहन्छौँ। तीन नेताहरूमाथि पार्टीले स्पष्टीकरण सोधिरहेकै बेला अदालतले भवन बनाउने कार्य अघि नबढाउन आदेश दिएको थियो। लगत्तै कार्कीले फेसबुकमा अध्यक्ष ओलीलाई तीखो प्रश्न गरेका थिए। उनले लेखेका थिए, अध्यक्षज्यू, स्पष्टीकरण हामीलाई सोध्ने कि तपाईले अब अदालतलाई दिने जवाफ चाहियो? नैतिकता छ भने अध्यक्ष पदबाट राजीनामा दिनुहोस्। यति लेख्दासम्म पार्टी नेतृत्वबाट थ्रेट महसुस नगरेका कार्कीले पछिल्लो समय प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको नागरिकतामा भएको नामबारे समेत प्रश्न उठाएका थिए। पहिले नागरिकतामा खड्गप्रसाद ओली र अहिले नागरिकतामा केपी शर्मा ओली रहेको बारे कार्कीले फेसबुकबाटै प्रश्न सोधेका थिए। 2048 को आम चुनाव र 2051 को मध्यावधि निर्वाचनमा तत्कालीन झापा निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद तथा 2051 को मनमोहन अधिकारी प्रधानमन्त्रीको सरकारमा भएका गृहमन्त्री र अहिलेका प्रधानमन्त्री एउटै हुन् भनेर नेपाली राजनीतिमा चासो राख्ने सबैले यकिन साथ भन्छन्। तर तत्कालीन झापाली सांसद तथा गृहमन्त्रीको नागरिकतामा र त्यो बेलाका सरकारी दस्तावेजमा खड्गप्रसाद ओली भनेर लेखिएको छ, पूर्व सांसद कार्कीले लेखेका थिए। अनि अहिलेका प्रधानमन्त्रीको भनेर सामाजिक सञ्जालमा भाइरल भएको नागरिकता सम्बन्धी भिडियोमा केपी शर्मा ओली भनेर लेखिएको छ। मैले बुझ्न चाहेको कुरा एउटै मान्छेले दुईटा नागरिकता प्रयोग गरेको हो कि नागरिकता जस्तै मान्छे पनि फरक फरक नै हुन्? कसैले तथ्यसहित बुझाइदिनुहुन्थ्यो कि कार्कीले आफूमाथि कारबाही गरिएको छ भनेर पार्टीले भन्न समेत नसकेको पनि बताएका छन्। पार्टीले निलम्बन गरेपछि उनले सरकार र पार्टीलाई खबरदारी गर्न भने छाडेका छैनन्। उनले अहिले संविधान संशोधन नगर्ने ओलीको अभिव्यक्तिप्रति लक्षित गर्दै संशोधन नगर्ने हो भने सरकारको औचित्य के रहन्छ भन्दै ओलीलाई नै प्रश्न गरेका छन्। यस्तै पछिल्लो समय ल्याएको अध्यादेशका बारेमा मौन रहेको भन्दै उनले गगन थापामाथि पनि प्रश्न उठाएका छन्।